जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको धनु राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, ग्रह गोचरले कुन कुन भावलाई देखिरहेका छन् र कुन कुन भावलाई जागृत गराइरहेका अवस्था देखिएको छ, त्यस्तै तपाईले कुन कुन क्षेत्रबाट राम्रो लाभांश लिन सक्नुहुनेछ, कुन कुन क्षेत्रमा सङ्घर्ष बढ्नेछ, के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि बढीभन्दा बढी लाभ लिन सक्नुहुनेछ, समग्र राशिफल मार्फत चर्चा हुने नै छ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको विशेष धनु राशि हुनेहरूका लागि मासिक राशिफल।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना ग्रह गोचर र राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष 15 गतेदेखि उताको समय केही फाइदा पुग्दै अगाडि बढ्न सक्ने सबै क्षेत्रमा देखिन्छ र तपाईका लागि 21 गतेदेखि उताको समय चाहिँ केही आकस्मिक लाभको योग पनि बनाएको अवस्था देखिएको छ। अब त्यसो भए ग्रह गोचर चाहिँ कस्ता रहेछन् त हेर्दै गर्दाखेरि सूर्य ग्रह तपाईको राशिबाट सातौं भावमा, यो त्यति राम्रो चाहिँ देखिएन तर आत्तिनु पर्दैन। बुध ग्रह पनि 15 गतेसम्म सातौं भावमा, सूर्य र बुधको कम्बिनेसनको प्रभाव यहाँ बुध आदित्य योगको प्रभाव रह्यो। त्यस्तै शुक्र ग्रह 21 गतेसम्म तपाईको राशिबाट सातौं भावमा, यहाँ बुध र शुक्रले फेरि लक्ष्मीनारायण योग पनि प्रभाव बनायो। त्यसैले गर्दाखेरि तपाईका लागि व्यावसायिक क्षेत्रमा अड्किएर रोकिएर बसेका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। थोरै सतर्कपूर्वक तपाई व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने राम्रो ठुलो उपलब्धि पनि तपाईले हासिल गर्न सक्नुहुनेछ। त्यसैले आत्तिनुपर्ने अवस्था चाहिँ देखिएन। अब यहाँ खराब पक्ष के छ भन्दाखेरि मंगलको गोचर प्रभाव पाँचौं भावमा रहनेछ। यो मंगलको गोचर प्रभावले चाहिँ के कस्ता कुरामा असर पुर्याउनेछ त त्यो पनि हामी चर्चा गर्नेछौँ। समग्रतामा तपाईका लागि कार्यदृष्टिले हेर्दै गर्दाखेरि यो महिना विशेष कला, मनोरञ्जन आदिको क्षेत्र, साङ्गीतिक क्षेत्रमा विशेष अभिरुचि बढ्न सक्ने, त्यस्ता कुराहरूमा मन जान सक्ने र त्यस्तै कुराहरूबाट पनि बढी मात्रामा फाइदा लिन सक्ने महिना रहेको छ। अब अर्को पक्ष काम कार्य भनेको जसो त्यस्तै हो, तपाईले आफ्नो व्यक्तित्वमा विशेष आकर्षण पनि ल्याउन सक्ने समय रहेको छ। तपाईको प्रशंसा गर्नेहरू पनि प्रशस्त भेटिन सक्नेछन्। अब यदि तपाई कुनै सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने र प्रशंसा बटुल्न सक्ने महिना पनि बन्दिनेछ र अभिरुचि पनि बढ्दिनेछ। तपाईको व्यावसायिक क्षेत्रमा काम कार्यमा भन्दा पनि व्यावसायिक क्षेत्रमा चाहिँ साथीभाइ सहकर्मीहरूबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने र केही व्यावसायिक सिलसिलामा भेटघाटका लागि अवसरहरू पनि जुट्न सक्ने महिना रहनेछ। अब सामान्य मात्रामा तपाईका केही मनोकांक्षाहरूलाई तपाईले पूर्णता दिन सक्नुहुनेछ। तर तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि कार्य दृष्टिले होस् चाहे व्यावसायिक दृष्टिले, दुवै दृष्टिले तपाईले समयको महत्त्वलाई तपाईले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। किनभने यो महिना कतै भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा रमाउँदाखेरि गर्नुपर्ने कार्यहरू कतै अधुरै पनि रहन सक्नेछन्, कतै लथालिङ्ग पनि पर्दिन सक्नेछ। त्यसैले ती कुराहरूमा विशेष ध्यान पुर्याएर अगाडि बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। नरमाउने भनेको चाहिँ होइन, तर के कति समय दिएर अगाडि बढ्ने त्यो कुरालाई तपाईले निर्क्योल गरेर बढ्नुपर्ने देखियो। अब विशेष व्यावसायिक क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा भने त्यति पूर्ण रूपमा साथ सहयोग नहोला, तपाईले त्यो कुरामा पनि ध्यान दिनुहोस्। अब तपाईका लागि अब व्यावसायिक क्षेत्र होस् चाहे कार्यक्षेत्र होस्, दुवै क्षेत्रमा अरूले साथ दिन्छन् र मेरा सबै काम कार्यहरू पुरा हुन्छन् भनेर तपाईले सोच्नुहुन्छ भने त्यो तपाईको गलत विचार हो। तपाईले आफ्नै बलबुता र आफ्नै क्षमतामा कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ, अन्यथा उपलब्धि शून्य पनि बन्दिन सक्नेछ। त्यो कुरामा भने विशेष ख्याल गर्नुहोस्। आफै सक्रिय भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब यसरी समग्रतामा कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि मिश्रित फलदायी समय रहनेछ। अब व्यवसायको शीर्षक बेग्लै नै छ। व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष नयाँ नयाँ ठूलो क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईलाई जुट्न सक्ने, राम्रा व्यक्तिहरूले पनि अवसर दिन सक्नेछन् र आफूसँग भएको धनको लगानी पनि हुन सक्ने समय रहेको छ।
तर लगानी नगर्नु भनेको चाहिँ होइन। तपाईँले लगानी गर्दै हुनुहुन्छ कस्तो क्षेत्रमा तपाईँले त्यसको सही मूल्याङ्कन गरेर मात्र लगानी गर्ने कोसिस गर्नुहोस्। बरु कहीँ कतै अलमलमा पर्नुभएको छ भने विश्वासयोग्य व्यक्तिहरूबाट सरसल्लाह सुझाव लिनुहोस्, तर हतार चाहिँ नगर्नुहोला है। समय राम्रो छ तर हतार गर्नुहुन्छ भने चाहिँ कतै चिप्लिन पनि सकिन्छ, त्यसैले विशेष ख्याल पुर्याउनु पर्नेछ। केही व्यावसायिक सट्टापट्टाका कारोबारहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने योग रहेको छ। समग्रतामा हेर्दै गर्दा तपाईँलाई व्यावसायिक क्षेत्रबाट राम्रै मुनाफा लिँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। त्यसो भए आर्थिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त तपाईँका लागि? व्यावसायिक क्षेत्रले केही कारोबारका कुराहरू हुन सक्नेछन्, तर मध्यम गतिमा आय आर्जन रहनेछ। मासिक दृष्टिले तपाईँका लागि त्यस्तो असन्तोष नै हुन्छ भनेको चाहिँ छैन, सन्तोष प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर यो महिना केही आफ्नो भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा रमाउँदाखेरि अनावश्यक फजुल खर्च चाहिँ बढिदिन सक्नेछ। ती कुराहरूमा विशेष ख्याल पुर्याएर बढ्नुपर्ने समय छ। केही पुराना कारोबारका कुराहरूलाई मिलाउँदै हुनुहुन्छ भने ती कुरामा पनि थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि फाइदा पुग्न सक्ने महिना हो। त्यसरी हेर्दै गर्दाखेरि आर्थिक दृष्टिले पनि मध्यम सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखियो। शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? तपाईँ प्राविधिक क्षेत्रसँग सम्बन्धित रहेर कुनै पनि शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही सृजनात्मक काम कार्यहरूलाई पनि पुरा गर्न सक्नुहुनेछ। तर पढाइको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि तपाईँले केही बाधा अडचन समस्या पनि झेल्नुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। त्यस्तो देखियो। अब तपाईँका लागि विशेष पढाइको क्षेत्रमा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि बढी मेहनत गरेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि त्यस्तो ठुलो नकारात्मक असर त मैले देखिरहेको छैन, तर सामान्य पेट विकारहरू चाहिँ रहन सक्नेछन्। अर्को मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि तपाईँको सन्तान छन् भने चाहिँ सन्तानको स्वास्थ्यलाई लिएर केही तनावहरू झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। सन्तानको पढाइलाई लिएर, सन्तानका कुराहरूलाई लिएर थोरै तनाव पनि बढाउन सक्ने महिना देखिएको छ, किनभने मङ्गलको गोचर प्रभाव पाँचौँ भावमा रहनेछ। ती कुराहरूमा चाहिँ तपाईँले विशेष म्यानेज गर्दै बढ्ने कोसिस गर्नुहोस्। धेरै तनावहरू कुनै पनि कुरामा नलिनुहोला, तपाईँका लागि त्यही जाति हुनेछ। आफूले पनि खानपिनका कुरामा ध्यान दिनुहोस् र सन्तानको स्वास्थ्य खानपिनका कुराहरूमा विशेष ख्याल पुर्याउनु पर्न सक्ने महिना रहेको छ है। अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ? पारिवारिक सम्बन्धतर्फ हेर्दै गर्दा तपाईँका लागि यो महिना सामान्य साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। गोचर प्रभाव हेर्दै गर्दा
तपाईले पारिवारिक सम्बन्धका कुरालाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने महिना चाहिँ रहनेछ।
तर मैले यहाँ उल्लेख गर्नै पर्ने हुन्छ, कतिपय सन्तानसँग कुरामा तपाईँको कुरा बाँझिन सक्छ, सन्तानसँग विवादहरू चर्किन सक्छ, यो नचाहँदा नचाहँदै पनि भइदिन सक्छ। त्यसैले ती कुराहरूमा थोरै सतर्कता अपनाउनुहोस्। केही आवश्यक कुराहरूलाई परिपूर्ति गरिदिने प्रयास पनि तपाईँले गर्नुपर्नेछ है। पारिवारिक सम्बन्धका दृष्टिले अन्यसँगको सम्बन्धको पक्षमा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिरहेको छैन। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्ध खराब यसै बनाउन सक्नेछ। यो मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन। रिस आवेगका कुराले सम्बन्धमा दरार ल्याउन सक्ने महिना पनि बनिदिनेछ भने दाम्पत्य सम्बन्धका दृष्टिले भने त्यस्तो ठुलो नकारात्मक असर पनि मैले देखिरहेको छैन। बरु व्यावसायिक क्षेत्रमा श्रीमान श्रीमतीबाट राम्रो साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। कहिलेकाहीँ यो सूर्यको गोचर प्रभावले केही असर देखिन सक्छ, तर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था पनि नआउला। अब तपाईँका लागि समग्रतामा मैले हेर्ने पर्दाखेरि कस्तो छ भन्दाखेरि मिश्रित फलदायी महिना रहेको छ। कुनै पनि तपाईँले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सफलता प्राप्त गर्नै पर्नेछ, आँटेका काम कार्यहरू पुरा गर्नै पर्नेछन् भने तपाईँले योजनाबद्ध रूपमा अगाडि बढ्ने कोसिस गर्दा महिनालाई पूर्ण रूपमा खराब नै लिन पर्छ भनेको चाहिँ छैन। अब यात्राका दृष्टिले व्यावसायिक सिलसिलामा अधिक मात्रामा छोटो दूरीको यात्राको योग बनाएको अवस्था रहेको छ भने सन्तान पक्षको केही यात्राहरू हुन सक्ने समय पनि देखिएको छ। अब सुरुमै भनिदिइहाले 21 गतेदेखि उताको समय केही आकस्मिक लाभको योग पनि बनाएको अवस्था रहेको छ। चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन्? विशेष असार महिनामा हेर्दै गर्दा 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनुहोस्। कुनै शुभ कार्यको थालनी सकेसम्म नगर्दा राम्रो हुनेछ। मासिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र हल्का सेतो रङ पनि राम्रो नै रहेको छ। महादेव भगवानलाई स्मरण गर्नुहोस्। महादेवको मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असार महिना तपाईँको शुभ रहोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।